आँखा पाक्ने रोग फैलेपछि अस्पतालमा बिरामीको भिड बढ्न थालेको छ। अहिले काठमाडौँ उपत्यकासहित देशभरका आँखा अस्पतालमा बिरामीको चाप बढेको छ। काठमाडौँको आँखा अस्पताल त्रिपुरेश्वरमा दैनिक झन्डै 100 जना बिरामी उपचारका लागि पुग्ने गरेका छन्। काठमाडौँ उपत्यकाका अरू अस्पतालसँगै विभिन्न जिल्लाका अस्पतालमा पनि बिरामीको भिड छ। पानी पर्ने यो सिजनमा आँखा रातो हुने, चिलाउने, बिजाउने, आँखामा चिर्पा लाग्ने जस्ता समस्याहरू देखा परेका छन्। हरेक वर्ष मनसुनको समय आँखामा यस्ता समस्या देखिन्छन्। यी यस्ता समस्याहरू सरुवा रोगभित्र पर्दछ। सरुवा रोग भएकाले एउटै घरका धेरै व्यक्तिमा आँखाको समस्या देखिएको पाइएको छ। त्यसैले आँखा पाक्ने समस्या भएको व्यक्तिको रुमाल प्रयोग नगर्न र सिधै बिरामीको आँखामा नहेर्न डाक्टरहरू सुझाव दिन्छन्। आँखा पाक्ने रोग मौसम परिवर्तनसँगै हुने भएकाले यी दीर्घकालीन समस्या चाहिँ हुँदै होइनन्। डाक्टरका अनुसार सामान्यतया यो रोग 1 देखि 2 हप्ताभित्र निको हुन्छ, तर सावधानी नअपनाए जथाभावी औषधिको प्रयोग गरे दृष्टि नै गुम्ने खतरा समेत हुन्छ। आँखामा कुनै पनि समस्या देखिए नजिकैको आँखा अस्पतालमा जचाएर मात्र औषधि प्रयोग गर्न आवश्यक छ। आँखा पाक्ने रोगबाट बस्न, धुवाँ धुलोबाट जोगिन, घर बाहिर जाँदा घामबाट जोगिनको लागि चस्मा लगाउन, मन तातो पानीले बिहान बेलुका सफा गर्न र प्रशस्त मात्रामा पानी पिउन डाक्टरहरूको सुझावमा पर्ने गर्दछ।